नमस्कार। खोपमा भएका सामग्रीहरू, खोपका असरहरू र दीर्घकालीन प्रभावहरू। खोपका केही परिचित साइड इफेक्टहरू वा अशरहरू के के हुन्? कुनै पनि औषधि जस्तै खोपहरूले पनि अशरहरू निम्त्याउन सक्छन्। धेरैजसो अशरहरू हल्का, उपचार योग्य र केही दिनभन्दा बढी समयसम्म रहँदैनन्। खोप पछिका सबैभन्दा सामान्य अशरहरू दुख्ने, सुन्निने वा खोप लगाएको ठाउँमा रातोपना, हल्का ज्वरो आउने, थकान महसुस हुने र टाउको दुख्ने हुन सक्छन्। तपाईका बच्चाहरूलाई चिडचिडापना, धेरै बेचैन हुने र खाना कम खाने वा बढी थकित देखिन सक्छन्। यदि तपाईँ चिन्तित हुनुहुन्छ भने आफ्नो डाक्टरलाई सम्पर्क गर्नुहोस्। धेरैजसो साइड इफेक्टहरू शरीरले रोग विरुद्ध सुरक्षा निर्माण गरिरहेको छ भन्ने संकेत हो। गम्भीर साइड इफेक्टहरू धेरै दुर्लभ हुन्छन्। चिकित्सा कर्मचारीहरू दुर्लभ र गम्भीर खोप प्रतिक्रियाहरूसँग व्यवहार गर्न तयार हुन्छन्। स्वास्थ्य कर्मचारीहरू र वैज्ञानिकहरूले खोपहरूले रोगहरू विरुद्ध रक्षा गर्छन् भनी सुनिश्चित गर्दछन्। खोपहरूले रोगहरू रोक्न प्रदान गर्ने फाइदाहरू सम्भावित र दुर्लभ साइड इफेक्टहरूको जोखिमभन्दा बढी हुन्छन्। खोप नलगाउने निर्णय गर्नाले व्यक्तिलाई गम्भीर रोगको जोखिममा पनि पार्न सक्छ। खोपहरूको कुनै दीर्घकालीन साइड इफेक्ट वा लामो समयको असर के छ त? केही अभिभावकहरू खोपहरूले बच्चाहरूको स्वास्थ्यलाई दीर्घकालीन साइड इफेक्ट वा अस्थायी रूपमा हानिकारक पुर्याउने चिन्तित हुन्छन्। खोपहरू अटिजम, दम र प्रतिक्रिया प्रणाली वा अन्य कुनै स्वास्थ्य समस्याहरूसँग जोडिएका छैनन्। खोपहरूले शरीरको प्रतिरक्षा प्रणालीलाई रोगहरूसँग लड्न तालिम दिएर लामो र स्वस्थ जीवनलाई समर्थन गर्न मद्दत गर्दछन्। खोपहरूमा के सामग्रीहरू छन् र के तिनीहरू सुरक्षित छन्? खोपहरूमा सामग्रीहरू थोरै मात्रामा हुन्छन्। प्रत्येक सामग्रीहरू खोप सिर्जना गर्न र खोप सुरक्षित र रोगसँग लड्न प्रभावकारी छन् भनी सुनिश्चित गर्न आवश्यक हुन्छ। खोपहरू दूषित नहोस् भनेर सुरक्षित र सुनिश्चित गर्न खोपहरूमा संरक्षणहरू हुन्छन्। खोपहरूमा अलुमिनियम जस्ता सामग्रीहरू हुन सक्छन्। यसले शरीरलाई प्रतिरक्षा र राम्रो प्रतिरक्षा विकास गर्न मद्दत गर्दछ। खोपहरूमा चिनी र जिलेटिन हुन सक्छ, जुन यातायात र भण्डारको समयमा खोपलाई बलियो राख्न प्रयोग गरिन्छ। खोप बनाउन पर्याप्त मात्रामा भाइरस वा ब्याक्टेरिया बढाउन खोपहरूले अन्डाको प्रोटिन जस्ता कोष संस्कृत सामग्रीहरूको थोरै मात्रा प्रयोग गर्दछन्। खोप बनाउँदा भाइरस वा विषाक्त पदार्थहरूलाई मार्न खोप बनाउन प्रयोग गरिने फर्माल्डिहाइड जस्ता तत्त्वहरू हुन्छन्। खोप बनाउँदा नियोमाइसिन जस्ता थोरै मात्रामा एन्टिबायोटिकहरू प्रयोगले ब्याक्टेरियालाई खोप दूषित हुनबाट रोक्छन्। धेरै अवस्थामा खोपमा यी तत्त्वहरूको मात्रा हाम्रो दैनिक जीवनमा हामीले सामना गर्ने मात्राभन्दा पनि कम हुन्छ। प्रत्येक खोप सामग्रीले खोप बनाउन वा यो सुरक्षित र प्रभावकारी छ भनी सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यसले तपाईलाई सुरक्षित राख्नेछ। यदि तपाईसँग खोप सामग्रीको बारेमा प्रश्नहरू छन् भने कृपया आफ्नो डाक्टरलाई सम्पर्क गर्नुहोस्। धन्यवाद।